आमामामा, अहिले लाइट पारेको थिएँ नि त मैले धेरै, मेरो रुममा अँध्यारो थियो र अनि त्यही भएर। ए डल्लो बनाइसकेँ है, हामी चाहिँ दुईजना हो, चारवटा डल्लो बनाएको छु ठुल्ठुलो है। अनि ल अब हेर्दै गर्नु होला है त, म बेल्छु। टमाटर भर्खर लगाएँ है ल, अब म चलाउँछु है त। ल साथीहरू, अब चाहिँ यतिको भयो है, अब मसला लाउने बेला पनि भइरहेछ। मेरो चाहिँ बाबाले ल्याइसकेँ, बाबा खानुहुँदैछ। गर्मी यस्तो छ है, पङ्खा पनि यता अलिकति है बाबा पङ्खा। यो फेरि साह्रै निहुरिन्छ, गर्दा नि हुँदैन। हेर्नु न, यसले लडाएको लडाइ लडाएको लडाइ। उठ्नु रोटी खाँदैछ, उसलाई रोटी मन पऱ्यो अरे नि, रोटी मागेर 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 वा दिदीको। साथीहरू, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु है। अनि सबैले देश विदेशमा छरिएर बसिरहनु भएको जति पनि मलाई होइन, मलाई सब्सक्राइब गरिदिनु भएको सबैजना जति पनि हुन्छ, माया गरिदिनु भएको छ है, उहाँहरू सबैजनालाई, सब्सक्राइब गर्ने नगर्ने सबैजनालाई है त, मेरो सबैजनालाई मेरो न्यानो अभिवादन, सेवा सेवाहरू है त। अनि होइन, मेरो चाहिँ अब ढिलो ढिलो हुन्छ है, अब गर्मी पनि धेरै छ है, नानी एक्लैसँग आफूले कति कसरी गरिरहेछु भन्ने कुरा है मलाई त थाहा छ, यति गाह्रो भइरहेछ साथीहरू है। बुढा हुनुहुन्न, बुढाहरूले झापा चाल्नु धेरै काम छ बुढोको है, अनि त्यही भएर। अनि तपाईँहरूलाई त थाहै छ है, आज मात्र होइन, कति दिन भइसक्यो गर्मीले ओभर टेन्सन भइरहेछौँ है हामी चाहिँ। अनि हजुरहरूलाई चाहिँ केही कुराहरू देखाउन गइरहेको छु आज। साथीहरू, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु है। अनि सबैले देश विदेशमा छरिएर बसिरहनु भएको जति पनि मलाई होइन, मलाई सब्सक्राइब गरिदिनु भएको सबैजना जति पनि हुन्छ, माया गरिदिनु भएको छ है, उहाँहरू सबैजनालाई, सब्सक्राइब गर्ने नगर्ने सबैजनालाई है त, मेरो सबैजनालाई मेरो न्यानो अभिवादन, सेवा सेवाहरू है त। अनि होइन, मेरो चाहिँ अब ढिलो ढिलो हुन्छ है, अब गर्मी पनि धेरै छ है, नानी एक्लैसँग आफूले कति कसरी गरिरहेछु भन्ने कुरा है मलाई त थाहा छ, यति गाह्रो भइरहेछ साथीहरू है। बुढा हुनुहुन्न, बुढाहरूले झापा चाल्नु धेरै काम छ बुढोको है, अनि त्यही भएर। अनि तपाईँहरूलाई त थाहै छ है, आज मात्र होइन, कति दिन भइसक्यो गर्मीले ओभर टेन्सन भइरहेछौँ है हामी चाहिँ। अनि हजुरहरूलाई चाहिँ केही कुराहरू देखाउन गइरहेको छु आज चाहिँ। म एकछिन भए पनि म बजार जान्छु है, अनि बजार गएर चाहिँ हजुरहरूलाई के कुराहरू देखाउँछु भन्ने कुराहरू प्लिज है। अनि त्यही हो, पहिला सुरु चाहिँ अलिकति म काम सक्छु, काम सकेपछि चाहिँ हजुरहरूलाई देखाउने छु है त। हल्का खानासाना बनाइवरी यताउति गरेर म जानेछु। आज चाहिँ रोटी खानेछु है त साथीहरू हामी होइन, रोटी अलिकति सब्जी है बनाउँछु। अनि त्यही हो, अनि यो चाहिँ गर्मीले चिसो फेन्टा खाँदैछु ल साथीहरू। ओभर गर्मी छ है, पङ्खा साथमा छ है, गर्मीले पसिना पसिना भइरहेछु है। अहिले चाहिँ अलिक साँझ साँझ परिसकेको छ। अनि म चाहिँ अब अलिकति यहाँ अदुवा लसुन है, यो अदुवा चाहिँ सानो सानो धेरै छ है, यसलाई चाहिँ मजाले पखालेर बोक्रासित पिस्ने भनेको छु। सानो खाले हो क्या साथीहरू, ठुलो खाले होइन, पिस्ने भनेको छु। यो त गाह्रो छ क्या केलाउँदाखेरि मासु नै जान्छ, सानो सानो परेकोहरू क्या। हेर्नु न, यस्तो खालेहरू छ। अनि यस्तो यस्तोहरू छ कुनै कुनै, अनि कसरी केलाउनु पर्नु न है, सानो सानो है। यसलाई चाहिँ मजाले धुयो, अनि अलिअलि कुहिएको छ भने चाहिँ काटेर फ्याँकिदियो है। त्यसरी गरेर चाहिँ खानु मिल्ने हो। यो चाहिँ अर्ग्यानिक है, चाहिँ झापाबाट ल्याउनु भएको है, झापाबाट फुपूले पठाइदिनु भएको है त यसरी है। अनि लसुन पठाइदिनु भएको छ है। हामी त खालि झापाको मात्रै खान्छौँ है फेरि। हजुरहरूले कति जे पनि झापाकै भन्नुहुन्छ होला है, झापामै हुनुहुन्छ मेरो फुपूहरू सबै, खेतीपाती नै उतै हुन्छ होइन फुपूको। अनि त्यही भएर अनि सबै फुपूले गर्नु भएपछि त हामीले त खानु त पाइहालिन्छ नि होइन। त्यही भएर त साथीहरू, लसुन थुप्रो छ, दुई मुठा छ, एक मुठा यसरी मुठा बाँधेर ल्याउनु भएको छ। यो लसुन पनि केलाएर साध्य हुँदैन साथीहरू है, यसलाई पनि म त्यही तरिकाले गर्छु, किनभने बाहिरको बोक्रा बोक्रा निकाल्यो, भित्रको गर्नु पर्दैन है। किनभने यो पनि एकदम पातलो, केलाउनु गाह्रो छ साथीहरू। मेरो त झन् नङै छैन साथीहरू, हेर्नु न, नङै छैन है। नङ मेरो यति पातलो नङ, पानी नङ भनौँ न, पानी नङ भएर चाहिँ बिग्रेको है साथीहरू। गाह्रो भयो मलाई साथीहरू। पहिले यस्तो राम्रो नङ थियो है, यति स्याहार्थेँ मैले। अब बच्चा हुनुभन्दा धेरै अगाडि है, म बिहा नहुँदा पनि मेरो नङ एकदम स्याहार्थेँ। अहिले त छैन साथीहरू, रुनु मन लाग्छ मलाई है। के गर्नु? अचानक अँध्यारो है, पानी पर्यो है, सिमसिम सिमसिम पारेर आज गर्मीले। वा, अब चाहिँ के हुन्छ कि साथीहरू है, अब चाहिँ के हुन्छ कि, यसो पानी परेर शीतल हुन्छ कि भन्ने मलाई भन्न मन लागिरहेछ है त। यस्तो अँध्यारो भयो है यहाँ त उडाएको। My God, हेर्नु उडाएको फुलहरू उडाउँदैछ। Oh my God, oh my God, oh my God, अरे oh my God भनेर है साथीहरू, ठिकै छ। ल त साथीहरू है, यहाँ हेर्नुहोस् होला, हुन्डरी नै आउला जस्तो भयो। ओ ओ ओ ओ ओ, अब चाहिँ पानी पर्यो है। ल है, कान्छ ल है। लु अँध्यारो है साथीहरू। ओ हो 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 हो, धुलो मैलो भएर आयो है। लु है, लु है, लु है, ओ भागो। आमामामामामा, ओइ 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 ओइ, ल ओइ, डर पो लाग्यो यार। अँध्यारो भयो साथीहरू, डर लाग्यो। ओइ ओइ ओइ, डर लाग्यो। आमामा बाबा, पानी त आयो, गटगटाएर आयो, हुन्डरी लिएर आयो नि त हौ। आमामामामामामा, मजा आयो साथीहरू। गर्मी भएको हुनाले चाहिँ मैले चाहिँ यस्तो गरेको त साथीहरू। कस्तो मजा आयो यार। ओइ ओइ, कोदा झिलिक्क मिलिक्कै। ओ डर लाग्यो। ओ ला मेरो फुल। ओ साथीहरू, डाङ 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 डुल्नु पर्छ ल। ल मैले चाहिँ अफ गरेँ साथीहरू। ओभर डर लाग्यो, ओभर डर लाग्यो मलाई है। हेर्नु त यहाँ। ओ गडाङ गडाङ टिभी निभाउनु पर्छ। ओ my God, लु गएँ ल म तल साथीहरू। हेर्नु त। अचानक अब आइदियो क्या यसरी पानी। आमामामा, म त के पो भयो त, कति घरमा त डङ डङ डुङ्नु पो पर्छ बाहिर त यार। ओ ओइ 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 ओइ, के हो यो, के हो यो? आमामामामा, ओइ ओइ ओइ, मेरो फुल किन ओइ तिमी ला लडाइदिएछ मेरो फुल। ओइ डर लाग्यो। आम्बो साथीहरू यार, कस्तो डर लाग्यो। मेरो फुल झर्छ भन्ने डर लाग्यो। बरु हेर्नु न, क्या चिसो आयो, छ्याप्प भिजिदियो मेरो त पाखुरा नै। साथीहरू, ओभर डर लाग्यो मलाई त है। ओभर पानी पर्दैछ हेर्नु न। मेरो फुल लड्छ भनेर मलाई माया लागिसक्यो क्या साथीहरू। सब भिज्यो साक्ले साक्नु साक्नु सबै कता गयो। Oh my God, oh my God.
मजा चाहिँ मजा आयो साथीहरू, मजा आयो है। कस्तो भिज्यो साथीहरू, वा, म त भिजेँ यार, क्या मजा आयो। इन्द्र देवता पनि साह्रै खुसी हुनुभयो क्या हौ। आइया। काँडा फुल्यो यार साथीहरू, हेर्नु त यो काँडा फुलेको जाडोले। अहिले गर्मी मर्नु थियो, अहिले जाडोले। बेसी भाग्यो म। यो ढाला जस्तो भइसकेको थियो। है, अब चाहिँ के हुन्छ कि, के हुन्छ कि? वाउ! आहा, आहा, म त भिज्नु मन लागेको साथी, ओभर गर्मीले के। पानीको रिमझिम बर्खाको बेला भन्ने जस्तो पारा भयो त हौ साथीहरू। ओए, ओहे, ओए, ओए, ओए। मजा आयो साथीहरू, ओभर, ओभर। आज चाहिँ म है सब्जी चाहिँ यसमा बनाउँछु, ठुलो कुकरमा। ल, पानी परिरहेछ ओभर है, केही सुन्दैन होला सायद मैले बोलेको, र पनि मैले माइक मुखमा राखी राखी, माइक त छैन, मोबाइल नजिकै राखेर बोलेको छु है त। ओ, सुन्नुभयो? छिटो छिटो पका भन्नुहुँदैछ। अब सुरु गर्छु है त म। पहिला तातियोस् ल। त्यसपछि साथीहरू, हामी चाहिँ ज्ञान चक्की आटा खान गइरहेछौँ, शुद्ध गहुँको पिठो अरे है त। अब 2 केजीको रहेछ, बुढोले ल्याएर राख्नुभएको थियो। हामी चाहिँ प्रायः बाबाले पनि रोटी मनपराउनुहुन्छ, मलाई पनि मनपर्छ, बुढोलाई नि मनपर्छ है। हामी त सबैजना मनपर्ने फ्यामिली हो है त। सानोमा बच्चामा हुँदा चाहिँ रोटी मलाई खासै खासै चाहिँ मन पर्दैन थियो, अहिले त ओभर है, मेरो चाहिँ रोटी चाहिँ बिग फ्यान है। ल, कुरो है, अब म यो पनि पिस्छु, सब्जी पहिला बनाइसक्छु अनि यो पिस्छु है त, मुस्छु भनौँ न है त। साथीहरू, के हो यो यस्तो? रात रातमा त उज्यालो पो भयो त। राम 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 राम, यो कुन अवस्था हो यो? पहेँलो न पहेँलो। म हजुरहरूलाई पख्नै उयसमा देखाउँछु ल। यी हेर्नुहोस् त यसको ओरिजिनल। आम्मामामा, अहिले लाइट पारेको थिएँ नि त मैले धेरै, मेरो रुममा अँध्यारो थियो र, अनि त्यही भएर। ए, पहेँलो भइरहेछ बेसार जस्तो है साथीहरू। यी यस्तो पो भयो त, कस्तो कलर निस्क्यो यार। ऊ। ल, ओइ, ओइ, के हो यो? घराग्रा घुरुक गर त, डर लाग्यो साथीहरू। पानी त यस्तो परिरहेछ है। ओ, ओ। है साथीहरू, हेर्नु होला, यस्तो अवस्था भइरहेछ है हाम्रोमा। ल, केही छैन, भट्टाभट यो चाहिँ एकदम लाइट आइरहेछ है आकाशबाट। अहिले अँध्यारो थियो भने अहिले उज्यालो भइरहेछ है त, एकदम उज्यालो भएछ अचानक है। अँध्यारोबाट उज्यालो हुनुको कारण चाहिँ के हो थाहा भएन है। ल त साथीहरू, हेर्दै गरौँ होला। म पनि मेरो यता सब्जी पकाउनुतिर तयार गर्न गइरहेछु है त। साथीहरू है, म चाहिँ अब यो अदुवा लसुन पहिला सुरु तातिँदो रहेछ, अलिक तातिनु टाइम लाग्छ, किनकि पावर कम छ है साथीहरू, गर्मीले गरेर है। म चाहिँ यो धुन्छु ल, अदुवा लसुन मजाले। यता सानो पानीको आज आएन है, फेरि भरे तान्नुपर्छ, नभए डाइरेक्ट चढ्छ मेरो चाहिँ है। ढुक्कै छ। अब धेरै छैन फ्यामिली, थोरै हो हामी, त्यही भएर पुगिरहेको छ अहिलेसम्म पानी, कहीँ जानुपर्ने छैन, ढुक्कै छ। मेरोमा चाहिँ पानी प्रशस्तै आउँछ है साथीहरू, किनभने है पहिले पहिले मेरैबाट मान्छेहरूले खानुहुन्थ्यो पानी है। अहिले चाहिँ अहिले पनि छ, सबैको घरमै आइरहेछ पानी है। अब एडिबी ल्याएर चाहिँ अलि राम्रो भयो होइन पानी। ओइ! मलाई त साह्रै डर लाग्ने भनेको चट्याङ है साथी, ओभर डर लाग्छ। झन् पहिले दार्जिलिङ जाँदा त झन् हाम्रो घर हाम्रै अगाडि, अलिकति अगाडि चट्याङ हान्थ्यो क्या साथीहरू, गाडी नै। आम्मो, हामी त अझ म त झनै बेहोसै भएको थिएँ साथीहरू। देखेर क्या यत्रो मुस्लो जस्तो ट्वाङ्ग गरेको त मेरो त कान त बहिरो भइदिरहेको, सुनेन पुगेन त। त्यही भएर म कान पनि सुन्दिनँ साथीहरू है। बुढोले मलाई खालि बहिरी बहिरी भन्नुहुन्छ जिस्केर है। सुरु गर्न गइरहेको छु है। अनि चाहिँ मासु है त, प्याजहरू रेडी, टमाटर काट्नु बाँकी छ। अहिले म यहाँ झ्वाइँ पारिहाल्छु। यो पसिना हेर्नु यहाँ मेरो कति भएको छ है। अलिअलि पानी परेर शीतल भएको छ। अब म चाहिँ अनि यो पिठो मुछ्छु है त। सबै एकैचोटि गर्दा पनि त्यो चाहिँ रोटी चाहिँ म ग्यासमा बनाउँछु होला। अब म पहिला सुरु मेथी हाल्नु गइरहेको छु ल। त्यो पिरो पिरो खाले बनाउनु पऱ्यो। बाँसटेङ्गा पनि यहाँ हालिरहेको छ। हाम्रो चाहिँ बाँसटेङ्गा है, यहाँ हामीले यसरी राखेको छु। फ्रिजमा राख्छौँ हामी चाहिँ है, जस्ताको त्यस्तै हुन्छ फ्रिजमा। यसरी चाहिँ हामी झापाबाट ल्याउनु भएको। ल त यहाँ हेर्दै गर्नु होला, म यहाँ राख्छु त। तेजपत्ता चाहिँ यहाँ छ है, यहाँ राखेको छु मैले त। अब मासु हाल्नु पर्छ है त। नानीले टकटक गरेर हिँडिरहेको छ साथीहरू, मेरो मात्रै हो, तपाईँहरूको पनि त्यस्तै हो, के गर्नु पनि दिँदैन। मासु हाल्छु त। यसलाई पनि हाल्छु है एकैचोटि। प्याज पनि माथिबाट चाहिँ हालिदियो साथीहरू, किनभने एकछिन भुटेर अनि है बाँसटेङ्गा लगाउने हो। मसला पकाएपछि। ल साथीहरू, अब चाहिँ यतिको भयो है। अब मसला लगाउने बेला पनि भइरहेछ। साथीहरू, म चाहिँ अब अहिले पिसेको है, हालिदिन गइरहेको छु ल।
छोरो चाहिँ आलु प्याज लगेर फ्याँक्छ, अनि फेरि अर्को लिनु आउँछ, भएन भने त्यो फ्यात्त फ्याँकेर आउँछ। गाह्रो छ हौ साथीहरू मलाई त। भएर नै घुमेको साथीहरू, एक हातले गरिरहेछु। एकछिन है त, म चलाउँछु है त। यस्तो भयो है साथीहरू मेरो ल। है, अब म चाहिँ बास्टरमा लाउँछु ल तामा। यतिले पुग्छ कि अझ लगाइदिएको, धेरै त होइन, अलिकति अझै यति भए पुग्छ है, अमिलो हुन्छ नि त। ल त साथीहरू है, म चलाउँछु अनि देखाउँछु है। यसो चाहिँ पिसेको धुलो है, अलिकति लाउँछु ल, अस्तिको उयो थियो बाँकी, थोरै अझै पिस्नु बाँकी छ, यो आधी लाउँछु, धेरै लाउँदिनँ, अलिकति लाउला, पिरो हुन्छ फेरि होइन। ल, यति लाउँदै काबु हुन्छ साथीहरू पिरो। ग्रेभी ग्रेभी बनाउनु पर्ला। साथीहरू, म चाहिँ बेल्न गइरहेको छु त रोटी। खासै त आउँदैन है मलाई बेल्नु चाहिँ। कोसिस गर्दैछु बेल्नु त, अब त्यही हो, गोलो कहिले काहीँ गोलो हुन्छ, कहिले हुँदैन है। लायो भने उयो हुन्छ। मसला पिसे जस्तै साथीहरू। यसरी चाहिँ गऱ्यो भने चाहिँ बराबर छेउमा चाहिँ बेलिन्छ है साथीहरू। खोलिन्छ कि खोल्दैन त्यो चाहिँ है। ठुलो बनाऊँ भनेको। हेर्नुहोस् है साथीहरू, रोटी है। एकछिन है त। रोटी राख्ने भाँडा ल्याएको साथीहरू।
फुल्ली फुल्ली फुल्ली। यस यस, फुल्यो साथीहरू है, कस्तो खुसी लाग्यो। फुल्यो होइन, पसिनाले मरेँ म। अब यहाँ यता राख्ने हो। यो चाहिँ के हो भनेर हामीले टपरी है, तातो हुन्छ भनेर ल त, हेर्दै गर्नु होला है त। मेरो चाहिँ बाबाले ल्याइसकेँ, बाबा खानुहुँदैछ। गर्मी यस्तो छ है, पङ्खा पनि यता अलिकति है बाबा पङ्खा। यो फेरि साह्रै निहुरिन्छ, गर्दा नि हुँदैन। हेर्नु न, यसले लडाएको लडाइ लडाएको लडाइ। उठ्नु, रोटी खाँदैछ, उसलाई रोटी मन पऱ्यो अरे नि, रोटी मागेर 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 वा दिदीको। आमा गर सानै, आमा गर। गर्मीले हेर त। उसलाई यहाँ राख्न त यहाँ भइवालो गर्छ साथीहरू, त्यो सबै छेक्नुपर्छ, गाह्रो पो छ। मेरो त मेरो जस्तो चकचक त कसैको छैन जस्तो लाग्छ, तर सबैले त्यही भन्छ है, मेरो पनि चकचकै छ भनिरहेको हुन्छ है। अन्त यस्तो बेलामा अब त्यस्तै हुने रहेछ सबैको, कोही कोही त बरु त्यस्तो गर्दैन पनि। मेरो त साह्रै नै भनेको मानेन भने त डङ्की डङ्क पछारिदिन्छ, जे सामान भेट्यो त्यही। है सानै, यो चाहिँ गर्छ राई कान्छा भएर। यो बास्नाको त अलिकति अलिक बास्ना आउने छैन बाबा, अमिलो पनि छैन, न त कस्तो तिखर मिठो बास्ना आउँथ्यो नि। नि अलि यो त भर्खरको क्या, पहिलेको त कस्तो अलिकति छस्स हाल्ने बित्तिकै कति मिठो हुन्थ्यो। राम्रो बनेको रहेन रहेछ यो चाहिँ, नयाँ आलु ल्याउनु भएको थियो क्या। ल साथीहरू, म पनि खान्छु अब है। नानीले खाऊ ल, अनि म पनि दिन्छु ल तिमीलाई। साथीहरू, म रोटी खान गइरहेछु है। यो हावाको घ्यार्र आउँछ होला आवाज। आज चाहिँ गीत बजेको छैन पल्लोबारी, न त मेरो जहिले बोलेको त जहिले म्युटमा गरेर रेकर्डिङ गर्नुपर्ने हुन्छ साथीहरू। टेन्सन छ नि हौ, मलाई गाह्रो छ नि हौ साथीहरू।
साथी, यस्तै यस्तै भिडियो फेरि लिएर आउनेछु है। पुरा खाइसक्यो, रोटी दुइटा मात्रै बाँकी रह्यो है। मिठो भयो है, भनेको जस्तो भयो। चाहिँ अमिलो अमिलो बास्तामासँग मिठो भयो। यसरी नै हजुरहरूलाई पनि अब मनपर्छ भने बनाएर खानु सक्नुहुनेछ है। हुन त मैले भनिराख्नु त पर्दैन, हजुरहरू कतिलाई मनपर्छ पनि, बास्तामा भनेपछि जसलाई मन पराउँछ, मन पराउनुहुन्छ होइन। ल त साथीहरू, मैले चाहिँ अब जति जाने यसरी बनाएँ है। हजुरहरूले मभन्दा पनि मिठो बनाउनु सक्नुहुनेछ है। म त अब के जेपेटी केही त हाल्दिनँ मैले होइन, मसला, अदुवा, लसुन, मसला त्यति हो। अनि त्यो तेजपत्ता, धनियाँ, अगमको अलि हल्का त्यति नै हो होइन, अरू त केही पनि छैन, सिम्पल है। अनि त्यही बास्तामा हालेको त्यति हो। बास्तामा अलिकति छर्से जिउमा लगायो भने मिठो हुन्छ क्या साथीहरू है। ल त साथीहरू, यस्तै यस्तै भिडियोहरू पनि ल्याउने आउने छु है। के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला प्लिज है। अनि लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिदिनु होला है। अनि राम्रो लाग्छ भने प्लिज है, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज है, सब्सक्राइब गरिदिनु होला है त। हस् त, नमस्ते। अनि जतिजनाले पनि मलाई सब्सक्राइब गरिदिनु भएको छ हिजो अस्ति कहिले है, उहाँहरूलाई एकदम धन्यवाद है। मेरो मुरी मुरी धन्यवाद छ है मेरो तर्फबाट। ल त, हस् त, नमस्ते एन्ड सेवा सेवारो, बाई एन्ड गुड नाइट।